जुन हाम्रो दैनिकी जीवनमा उपभोग गरिरहने हामीले एलपी ग्यास, खाना पकाउने ग्यास, यसको समस्या, यसको जोखिमबारे आज हाम्रो यो विशेष कार्यक्रम रहेको छ।
ग्यास सुरक्षाका विषयमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले सामाखुसीमा एउटा ऐतिहासिक कार्यक्रम सम्पन्न भएको छ। सहकार्यमा थिए नेपाल आयल निगम र आइसिटी पत्रकार विकास मञ्च।
जान्छ। रातोमा गएपछि तपाईँले पाउडर प्रयोग गर्नुभयो भने बाहिर राम्रोसँग आउँदैन, यसले आगो निभाउन सक्दैन। यहाँसम्म क्लियर हुनुहुन्छ। अलिक पढे लेखेको तपाईँहरू हुनुहुन्छ भने यो पाउडर के हो, के कुराले बनेको छ भन्ने सबै यहाँ इङ्ग्लिसमा लेखेको हुन्छ, तर मैले तपाईँहरूलाई सामान्य हिसाबले चिन्ने तरिकाहरू सिकाइदिइहालेँ है।
ग्यास समस्या, जानकारी र समाधान विषयको यो जनचेतनामूलक कार्यक्रममा नीति निर्माण तहका व्यक्तित्वहरूदेखि उपभोक्ता अधिकार कर्मी, उद्यमी र सचेत नागरिकहरूको उल्लेखनीय उपस्थिति देखिएको थियो।
ओहो, हामी यो यसले पनि मार्न सक्यो भने भन्ने हिसाबले चाहिँ तपाईँको ब्ल्याङ्केट छ भने यसलाई हल्का चिसो बनाउने र सिलिन्डरको नजिकै जाने, आफ्नो फेसलाई सेभ गर्ने र एकदम क्विक तरिकाले सिलिन्डरलाई चाहिँ बन्द गर्ने है।
तपाईँ घरमा त हुन्छ यो मनिका होइन, जसको घरमा पनि हुन्छ है,
यो चाहिँ सबै ठाउँमा प्रायः प्लान्टमा हुन्छ।
पाइप घरमा पनि हुन्छ है।
ल,
यसलाई चाहिँ सक्दो भिजाउनुहोस् है, भिजायो भने राम्रो। तपाईँ घरमा समाउने तरिका हेर्नु,
पाइपसम्म छ भने पनि यसले ऱ्याप गर्यो भने एकदम उपयुक्त हुन्छ है।
यदि तपाईँले यो गर्नुभयो भने के हुन्छ, यसलाई ल्याउनु हात के हुन्छ, पोल्छ। यो समाउने तरिका हेर्नु, यसरी समाउने, यसो टाढा पनि होइन, ठिक आफ्नो लेभलमा, कुरो बुझ्नुभयो। अनि ठ्याक्क अपोजिट साइडमा जाने, ठिकभन्दा ठिक जाने, खुट्टाले तल च्यापिसक्ने पहिला, अनि नजिकबाट नजिकबाट क्विक रियाक्सन गर्ने, अनि अक्सिजन
एकदम क्विक रियाक्सन पर्यो है, एक्सन चाहिँ एकदम ओहो आगो बलेछ भनेर एकदम त्यो बेलामा आफूलाई अवेर गर्छ है।
टोखा नगरपालिकाका प्रमुख श्री प्रकाश अधिकारीले स्थानीय सरकार नागरिकको सुरक्षा सधैँ प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। उहाँले ग्यास प्रयोग जस्तो संवेदनशील विषयमा जनचेतना आवश्यक रहेको बताउनुभयो।
हामीले कसरी सञ्चालन गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर अत्यन्त सृजनात्मक कार्यक्रम आइसिटी विकास मञ्चले गर्नुभयो र साथसाथै यो कार्यक्रम सञ्चालन गर्नको लागि नेपाल आयल निगमले सहयोग गर्नुभयो र यो कार्यक्रममा मलाई दुई शब्द बोल्ने अवसर पनि प्रदान गर्नुभयो। तसर्थ म नगरपालिकाको तर्फबाट आयोजक र सहयोग गर्ने संस्थालाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। तर यो कार्यक्रममा आइरहँदा टोखा नगरपालिकाले विपद व्यवस्थापन सम्बन्धी गतिविधि विभिन्न विकासको आयामहरूमा यो पनि महत्त्वपूर्ण आयाम हो भनेर हामीले यस्ता कार्यक्रमहरू मैले पहिलो कार्यकालमा निर्वाचित भएदेखि नै गर्दै आइरहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। कतिले कार्यक्रममा सहभागी हुनुभयो, कतिले हुनुभएन त्यो त मैले बुझेको छैन र म कार्यक्रममा र उद्घाटन कार्यक्रममा पुग्छु र त्यहाँ धेरै दिदीबहिनीहरू खचाखच देखिन्छन्, तर को को आउनुहुन्छ मैले त्यति स्मरण पनि गर्न पाइरहेको छैन। तथापि टोखा नगरपालिकाले यसलाई आफ्नै विकासको अङ्ग भनेर यसलाई जोडेर अगाडि बढिरहेको छ। र म यहाँहरूलाई के पनि निवेदन गर्न चाहन्छु भने नागरिक सर्वेसर्वा हो। तसर्थ हरेक स्थानीय सरकारमा तल्लो सरकार वडा सरकार पनि हुन्छ।
कुराहरू चाहिँ सबै आफ्ना टोल छरछिमेकमा बुझाउने र आफूले खरिद गरेको ग्यास पसल कस्तो छ, सुरक्षाको हिसाबले त्यो मापदण्डभित्र छ कि छैन, उसले मापदण्डहरू अप्नाएको छ कि छैन, ऊ ग्याससम्म जानकार छ कि छैन, अथवा एक सिलिन्डर ग्यास ल्याएर 20-50 रुपियाँ नाफा खाएर अरू कुरो चाहिँ मलाई मतलब छैन भनेर बसिया छ कि, अथवा ऊ जिम्मेवार छ, ऊ जिम्मेवार हुनैपर्छ, त्यो ग्यास विक्रेता जिम्मेवार हुनैपर्छ, त्यो ग्यास व्यवसायी जिम्मेवार हुनैपर्छ। र ती कुराहरूमा तपाईँहरूले गएर आफ्नो टोल टोलमा घर घरमा आफूले ग्यास ल्याएको पसलमा बुझ्नुहुन्छ र त्यहाँ सबै कुरो स्पष्ट हुन्छ, डेट हुन्छ। र अघि उपभोक्ताकर्मी साथीले नै भनिसक्नुभयो, प्लास्टिकको पाइप जो प्रयोग गर्नै नहुने प्लास्टिकको पाइप जो ग्यासमा प्रयोग गर्नै हुँदैन, त्यो प्लास्टिकको पाइप चाहिँ के छ भने हामीले भान्सामा कतिपय बेलामा जानेर नजानेर नबुझेर प्रयोग गरिरहेको अवस्था छ। त्यहाँ तारले जेलिएको रबरका पाइपहरू प्रयोग गर्नुपर्छ।
नेपाल आयल निगमका ई. सुमन पुडासैनीले गुणस्तरीय र सुरक्षित ग्यास सेवा प्रवाहमा निगमको प्रतिबद्धता दोहोर्याउनुभयो। कार्यक्रमले उपभोक्तासँगको सम्बन्धलाई अझ मजबुत बनाउने विश्वास उहाँले व्यक्त गर्नुभयो।
तपाईँहरूलाई अब आगो लागिसक्यो, सुरुमा के गर्ने, यो सेफ्टी पिन तान्ने, त्यसपछि के गर्ने, यो होजमा समात्ने, होज भन्छ है यसलाई तपाईँहरूले, र थिच्ने।
र त्यसपछि मैले सुरुमा के गरेँ, पिन तिने, पिन ताने है, तपाईँहरूले बुझ्नुहोस्। र त्यसपछि मैले के गरेँ, होज समातेँ, यसलाई पाइप भन्छ। अनि त्यसपछि स्कुल त अपरेटिङ लिभर भन्छ यसलाई, थिच्ने, तलबाट समातेँ यो क्यारी ह्यान्डललाई, अनि थिचेर के गरेँ, स्विच मजाले।
नेपाल प्रहरीको विपद व्यवस्थापन महाशाखाले ग्यास लिक भएमा अपनाउनु पर्ने सावधानी र आगलागी नियन्त्रणका उपायहरूबारे व्यावहारिक डेमो प्रस्तुत गर्दै नागरिक सचेतनाको महत्त्व झल्कायो।
भएको छ, त्यहाँ आगो बलेको छ छैन, आगो यसरी पर बलेछ। आगो तपाईँले यतिकै छोडिदिनु भयो भने यो दिउँसोभरि बल्छ, तपाईँहरूलाई बाहिर क्षति गर्ने चिजवस्तु छैन भने यो दिउँसोभरि बल्छ, सकिन्छ है। तर यसले चाहिँ टिप्ने कुरा हुनु भएन, यसलाई चाहिँ नजिकै जाने, आफ्नो हातलाई यसरी तिनवटा औँला यसरी यसरी राख्ने, ठ्याक्क यसरी राख्ने र अनि ठ्याक्क नजिकै जाने, यसो गर्ने, बुझ्यो? अनि यसरी बन्द गर्ने है।
कार्यक्रममा उपभोक्ता अधिकार, सामाजिक जागरण र महिलाको सुरक्षा सशक्तिकरणबारे बहस गरियो। विशेष गरी महिला दिदीबहिनीहरू, होटल व्यवसायी र स्थानीय बासिन्दाहरूको उल्लेखनीय उपस्थिति कार्यक्रममा प्रष्ट देखियो।
हामी हृदयदेखि आभार प्रकट गर्दछौँ। हाम्रो दैनिक जीवनमा खाना पकाउनदेखि लिएर विभिन्न व्यवसाय सञ्चालन गर्न एलपीजी ग्यासको भूमिका अतुलनीय भन्नुपर्दा जीवनको लागि खाना, खानाको लागि ग्यास एक अभिन्न चक्र बनिसकेको छ।
ग्यास पनि राख्ने स्थान छैन र हामीले चाहिँ एउटा रुममा एउटा चाहिँ सानो ठाउँमा राख्नुपर्ने छ। यसबाट चाहिँ धेरै घटनाहरू निम्ताइरहेको छ र पछिल्लो समय चाहिँ जुन हामी चाहिँ हाम्रा बालबालिकाहरू जान्ने बुझ्नेहरू चाहिँ जुन समय व्यस्तताका कारणले चाहिँ कोही बाहिर हुनुहुन्छ, कोही कता हुनुहुन्छ र हाम्रो चाहिँ गृहिणी महिला आमा बुवा अथवा चाहिँ दिदीबहिनीहरूले चाहिँ जुन चाहिँ चुलो चाहिँ गर्नुपर्ने हुन्छ, उहाँहरूले चाहिँ जुन चाहिँ खानाहरू पकाउनु पर्ने हुन्छ, उहाँहरूले चाहिँ एउटा सानो गल्तीले पनि ठुलो एउटा चाहिँ घटना निम्ताउनु पर्ने जुन निम्तिरहेको चाहिँ निम्ताउन सक्छ। त्यसलाई चाहिँ हामीले चाहिँ एउटा सचेत हुनुपर्छ, उहाँहरूले पनि यसबारेमा चाहिँ जानकारी चाहिँ लिनुपर्छ। एउटा सानो घटना चाहिँ सम्पूर्ण एउटा घरलाई, एउटा परिवारलाई, एउटा समुदायलाई नै यसले चाहिँ ठुलो एउटा घटनाबाट चाहिँ जुन निम्ताने हुँदा चाहिँ जुन हामीले यस्ता कार्यहरू चाहिँ हामीले गर्नुपर्छ भनेर चाहिँ हामीलाई चाहिँ विभिन्न निकायबाट, विभिन्न चाहिँ सम्बन्धित व्यक्तित्वहरूबाट, विभिन्न समाजबाट चाहिँ हामीलाई यस्ता कार्यक्रम पनि राखिदिनु भनेर चाहिँ उहाँले जुन भन्नुभयो र जुन कार्यक्रमलाई चाहिँ हामी नेपाल आयल निगममा गयौँ, उहाँले पनि जुन चाहिँ यो कार्यलाई चाहिँ सरसो स्वीकारेर चाहिँ जुन उहाँले हामीलाई चाहिँ सहयोग गरिदिनु भयो, यसलाई म विशेष धन्यवाद दिन चाहन्छु नेपाल आयल निगमलाई।
कार्यक्रमको संयोजन गरेकी सावित्री बस्नेतले स्वागत मन्तव्यमा कार्यक्रमको महत्त्वलाई प्रकाश पारिन् भने सभापति श्री पुष्करराज पाण्डेले सबै सहभागीप्रति आभार प्रकट गर्दै यस्ता जनचेतनामूलक अभियान देशभर विस्तार गर्ने घोषणा गर्नु।
घरमा लिएर आइसकेपछि जनरली तपाईँहरूले ग्यास रेगुलेटरमा कनेक्ट गर्नुभन्दा अगाडि के बुझ्नुपर्छ भने यो लिक छ कि छैन भनेर चेक गर्नुपर्छ। कतिपय ठाउँमा मैले यस्तै ट्रेनिङ दिँदाखेरि सोधिराखेको हुन्छु, म चाहिँ पत्रिका बालेर यसो लिक छ कि छैन चेक गर्छु भन्नुहुन्छ कि, त्यो खालको जोखिम लिन भएन। अब गर्ने सामान्य तरिकाले के गर्ने भने तपाईँले थोरै पानी चाहिँ वाटर ड्रप चाहिँ त्यो नोजलमा राख्नु पर्यो। सिलिन्डरको एउटा ट्युब निक्लेको हुन्छ, त्यहाँ पानीलाई अलिकति दुई थोपा पानी राख्नुहोस्, बबल्सहरू आयो, थोकाहरू आयो भने यो लिकेज छ भन्ने थाहा हुन्छ, आएन भने लिकेज छैन, पुरै सकिहाल्यो। यदि आयो भने आउन सक्छ नि कहिलेकाहीँ, यदि आयो भने तपाईँसँग एउटा किला केही पेनहरूले त्यो पिन हुन्छ एउटा, याद गर्नुभएको छ, त्यो पिनलाई पुस गर्नुहोस्, अलिकति प्रेसमा ग्यास लिक हुन्छ र फेरि पानी हालेर हेर्नुहोस्।
कार्यक्रमले ग्यास सुरक्षाबारे महत्त्वपूर्ण जानकारी प्रदान गर्दै नागरिक र सरोकारवाला निकायहरूबीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको छ। अबको यात्रामा सुरक्षित ग्यास प्रयोग र सचेत नागरिकको अभियान अझ सशक्त हुँदै जानेछ। सचेत नागरिक सुरक्षित भान्सा, आइसिटी पत्रकार विकास मञ्च जनचेतनाको अभियानमा सधैँ अगाडि।